नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। प्रदेश 1 का मुख्यमन्त्री आचार्यलाई विश्वासको मत लिन असोज 8 गतेसम्मको समय सीमा। विश्वासको मत नलिए अविश्वास प्रस्ताव ल्याउने विपक्षीको तयारी। सल्यानको त्रिवेणी गाउँपालिकाद्वारा आफ्नै स्थानीय पाठ्यपुस्तक तयार। यसै शैक्षिक सत्रदेखि कक्षा 1 देखि 5 सम्म पढाइ हुने। र ताप्लेजुङको प्रसिद्ध तीर्थस्थल पाथीभाराको दर्शन आजबाट खुल्ला। बर्दिया राष्ट्रिय निकुञ्जमा पनि पर्यटकलाई प्रवेश दिइने। अब पूरा समाचार। प्रदेश नम्बर 1 का मुख्यमन्त्री भीम आचार्यलाई विपक्षी गठबन्धनले विश्वासको मत लिनका लागि असोज 8 सम्मको अल्टिमेटम दिएको छ। मुख्यमन्त्री आचार्यले सो अवधिभित्र विश्वासको मत नलिएको खण्डमा प्रदेश सभामा अविश्वासको प्रस्ताव लैजाने विपक्षी दलहरूको तयारी छ। प्रदेश 1 को प्रदेशसभा बैठक असोज 22 गतेका लागि आह्वान गरिएको छ। विपक्षी गठबन्धन भने मुख्यमन्त्री आचार्य नेतृत्वको सरकारलाई त्यतिन्जेलसम्म लम्ब्याउने पक्षमा देखिएको छैन। अल्पमतमा परिसकेका मुख्यमन्त्री आचार्यले हालै मन्त्रीपरिषद विस्तार गरेपछि विपक्षी गठबन्धन थप सशङ्कित भएको छ। प्रदेश 1 प्रदेश सभामा विपक्षी गठबन्धनमा नेपाली कंग्रेस, नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र र जसपा नेपाल गरी 4 दल रहेका छन्। 4 दलको बैठकले असोज 8 गतेभित्र मुख्यमन्त्री आचार्यले विश्वासको मत लिने प्रक्रिया सुरु नगरे अविश्वास प्रस्ताव ल्याएर हटाउने सहमति गरेका छन्। सल्यानको त्रिवेणी गाउँपालिकाले आफ्नै स्थानीय पाठ्यपुस्तक तयार गरी पढाउन सुरु गरेको छ। गाउँपालिका भित्रका सबै विद्यालयमा मेरो त्रिवेणी नामक पाठ्यपुस्तक तयार गरी पठन पाठन सञ्चालन गरिएको हो।
कक्षा 1 देखि कक्षा 5 सम्मका विद्यार्थीहरूलाई लक्षित गर्दै सल्यानको त्रिवेणी गाउँपालिकाले पाठ्यपुस्तक तयार पारेको छ। यस गाउँपालिकाले जिल्लामै पहिलो पटक स्थानीय पाठ्यक्रम र पाठ्यपुस्तक तयार गरी सञ्चालनमा ल्याएको हो।
हाम्रो कृषि प्रधान देश हो। अभिभावक सम्पूर्ण विद्यार्थीहरूका अभिभावकहरू खेती किसानमा लाग्नुहुन्छ, तर बुवाले खेती किसान गर्नुहुन्छ, हाम्रो व्यवसाय पेसा के हो भने हाम्रो खेतीपाती हो भन्ने कुरा तिनीहरूका बच्चा बच्चीलाई थाहा पाउनु जरुरी छ भनेर हामीले यो विषयवस्तु यसमा समेटेका छौँ।
नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐनले दिएको अधिकार प्रयोग गर्दै स्थानीय सरकारले स्थानीय स्रोत साधन परिचालन गरी तयार पारेको पाठ्यपुस्तक स्थानीय स्तरमा प्रभावकारी हुनेछ।
बुद्धिजीवीहरू संलग्न भएर यो पाठ्यक्रम निर्माण गरियो प्रथम चरणमा र पाठ्यक्रम निर्माण गरिसकेपछि पाठ्यपुस्तकको निर्माणको क्रममा पनि स्थानीय जनशक्तिलाई नै प्रयोग गरेर अथवा यो त्रिवेणी गाउँपालिकाकै जनशक्तिहरूलाई प्रयोग गरेर पाठ्यपुस्तक तयार गरिएको हो।
स्थानीय तहलाई शिक्षाप्रति जिम्मेवार बनाउने अभिप्राय र गाउँपालिकाको समग्र जनजीवनका बारेमा अवगत गराउन स्थानीय विषयवस्तु समेटिएको पाठ्यक्रमले बालबालिकालाई सहज बनाएको छ। शिक्षालाई जीवनसँग जोड्ने प्रयोजन र स्थानीय तहलाई शिक्षाप्रति जिम्मेवार बनाउने अभिप्रायले थालेको यस कदमले गुणस्तरीय शिक्षामा थप टेवा पुग्ने विश्वास लिइएको छ।
हाम्रो त्रिवेणी पाठ्यपुस्तक स्थानीय पाठ्यपुस्तक 1 देखि 5 सम्म लागू भएको अवस्थामा यहाँका पढ्ने अध्ययन गर्ने बालबालिकाहरूको लागि यहाँको स्थानीय भाषा, धर्म, संस्कृति लगायतका ऐतिहासिक भूगोलहरूको जानकारी पाउनेछन् र यसले चाहिँ आफूले गर्दै आएको कृषि पेसा लगायतका लेखापढीका कुरा व्यावहारिक जीवनलाई चाहिँ यसले सम्बोधन गर्नेछ।
पाठ्यपुस्तक यसै शैक्षिक सत्रदेखि कक्षा 1 देखि 5 सम्म पढाइ हुने सबै विद्यालयका करिब 1800 विद्यार्थीलाई पढाइनेछ। सल्यानबाट मिना बुढाथोकीको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। ताप्लेजुङको प्रसिद्ध तीर्थस्थल पाथीभाराको दर्शन आजबाट खुल्ला गरिएको छ। कोरोना भाइरसका कारण विगत 5 महिनादेखि बन्द पाथीभरा देवीको दर्शन गर्न खुल्ला गरिएको हो। पाथीभरा दर्शन गर्ने मुख्य मौसम समेत सुरु भएकाले आजबाट दर्शनका लागि खुला गर्ने निर्णय गरिएको पाथीभरा क्षेत्र विकास समितिले जनाएको छ। समितिले स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्दै भक्तजनका लागि दर्शन, पूजा आजा, ध्यान तथा प्रार्थना गर्न खुल्ला गरिएको जनाएको छ। पाथिभरा दर्शनमा आउने तीर्थयात्रुलाई सरकारले लागू गरेका स्वास्थ्य सुरक्षाका मापदण्डलाई अनिवार्य पालना गर्न समेत समितिले अनुरोध गरेको छ। पाथिभरा दर्शनका लागि दशैं तिहारको समयलाई मुख्य समय मान्ने गरिएको छ भने यो समयमा मात्रै लाखौं भक्तजनले पाथिभराको दर्शन गर्ने गरेका छन्। बर्दिया राष्ट्रिय निकुञ्जभित्र पर्यटकीय गतिविधि गर्न प्रवेश अनुमति दिइएको छ। लामो समयदेखि पर्यटकीय गतिविधि बन्द रहेको निकुञ्जमा असोज 1 गतेबाट प्रवेश अनुमति दिइएको हो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 र नियमावली 2030 तथा बर्दिया राष्ट्रिय निकुञ्ज नियमावली 2053 को पूर्ण पालना गर्दै निकुञ्जले सूचना जारी गर्दै निकुञ्ज खुल्ला गरिएको जानकारी दिएको हो। हात्ती सफारी बाहेकका लागि नियमानुसार अनुमति लिई प्रवेश गर्न चाहने पर्यटकलाई शर्तहरूको परिधिभित्र रही निकुञ्ज प्रवेश खुल्ला गरिएको बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत विष्णुप्रसाद श्रेष्ठले जानकारी दिनुभयो। जंगल सफारी, वाक, राफ्टिङ, डुङ्गा विहार, क्याम्पिङ तथा फिसिङ लगायतका गतिविधिको लागि निकुञ्जले तोकिएको स्थानमा मात्रै अनुमति दिएको जनाइएको छ। निकुञ्जको निर्धारित रूटमा वाक गर्नका लागि एकजना गाइडले 3 जना र 2 जना गाइडले 10 जना पर्यटकलाई पथ प्रदर्शन गर्न सक्ने प्रावधान राखिएको छ। पर्यटकले नेपाल सरकारले तोकेको स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड पूर्ण पालना गर्दै अनिवार्य रूपमा मास्क, सेनिटाइजरको प्रयोग गर्नुपर्ने लगायतको शर्त निकुञ्जले राखेको छ। पर्यटकहरू अनिवार्य रूपमा शर्तहरूको परिधिभित्र रही निकुञ्ज अवलोकन गर्नुपर्ने व्यवस्था गरिएको छ। आगामी 3 दिनसम्म मध्यम वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल भारतको उत्तर प्रदेश आसपासमा भएको न्यूनचापीय क्षेत्रमा सामान्य प्रभाव रहेको र मनसुन न्यूनचापीय रेखा औसत स्थानभन्दा दक्षिणतर्फ रहेकाले देशभर सामान्य बदली रहने महाशाखाले जनाएको छ। महाशाखाका अनुसार गण्डकी तथा लुम्बिनी प्रदेशका धेरै स्थानहरू तथा बाँकी प्रदेशहरूमा हल्कादेखि मध्यम वर्षा भइरहनेछ भने केही स्थानमा वर्षा भइरहेको छ। यस्तै राति देशभर सामान्य बदली रही थोरै स्थानमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। यो अवस्था आउँदो आइतबारसम्म रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको समेत जनाएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। प्रदेशका मुख्यमन्त्री आचार्यलाई विश्वासको मत लिन असोज 8 गतेसम्मको समय सीमा, विश्वासको मत नलिई अविश्वास प्रस्ताव ल्याउने विपक्षीको तयारी। सल्यानको त्रिवेणी गाउँपालिकाद्वारा आफ्नै स्थानीय पाठ्यपुस्तक तयार, यसै शैक्षिक सत्रदेखि कक्षा 1 देखि 5 सम्म पढाइ हुने। र ताप्लेजुङको प्रसिद्ध तीर्थस्थल पाथिभराको दर्शन आजबाट खुला, बर्दिया राष्ट्रिय निकुञ्जमा पनि पर्यटकलाई प्रवेश दिइयो। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।